विषयमा धेरै विकल्पहरू रहेका छन्। नेपालको सीमा क्षेत्र भारतले चारैतिरबाट विस्तारवादको नीतिले आक्रमण गरिरहेको छ, सीमा क्षेत्र उखलिरहेको छ, आफ्नो कब्जा बढाइरहेको छ। देशमा शान्ति सुरक्षा, हतियार, सेना, प्रहरी, वर्दी, गोली र तालिमको र रुपियाँ पैसाको सञ्चालन त सीमा क्षेत्र र जनताको सुरक्षाको लागि हुनुपर्ने हो। तर आज राज्यमा एउटा प्रेस मिडिया हाउस र सञ्चारकर्मीको अकालमा ज्यान जाँदा राज्यले अतुलनीय क्षति पुगेको छ। यसको खुलेरै म घोर निन्दा र भर्त्सना गर्न चाहन्छु। हाम्रो देश नेपालको सीमा क्षेत्र फिर्ता ल्याउन धेरै विकल्प रहेका छन्, जुन विकल्प नेपालका सम्पूर्ण प्रमाणहरू अन्तर्राष्ट्रिय अदालतमा पेश गर्न अब बन्ने सरकारलाई म अनुरोध गर्न चाहन्छु। नेपाललाई भारतले विस्तारवादको नीतिले हरेक दिन जस्तो नेपालका सीमा क्षेत्रहरू अतिक्रमण गरेको छ। झापाको गौरीगञ्ज नगरपालिकाका विभिन्न क्षेत्रमा पनि भारतले अतिक्रमण गरेका विभिन्न सञ्चार माध्यम खबर पत्रिकामा समाचारहरू बाहिरिने गरेको छ। पूर्वी नाका, काँक्रेबिला आसपास क्षेत्र पनि भारतले अतिक्रमण गर्ने गर्दछ। लिपियाधुरा, लिपुलेख, कालापानी, ब्यास गाउँपालिका यी क्षेत्रमा सबैभन्दा बढी क्षेत्रफल भारतले अतिक्रमण गरेको प्रमाणहरू नेपालसँग रहेको छ। भारतका ठुला ठुला मिडिया सञ्चार माध्यम र सार्वजनिक प्रेसहरूमा पनि खबरहरू बाहिरिएको छ। नेपालको सीमा क्षेत्र अतिक्रमण भारतले गरेकै हो। यो नेपालकै सीमा क्षेत्र हो। यसलाई भारतले कदापि फिर्ता दिन चाहँदैन। अन्तर्राष्ट्रिय क्षेत्रमा मुद्दा लगाएर भए पनि भारतमा रहेका सम्पूर्ण रिफ्युजीहरूलाई नेपाल ल्याएर नेपालको गोर्खा सैनिक भर्तीलाई बन्द गरेर धेरै विकल्पबाट हामीहरू नेपालको सीमा क्षेत्र फिर्ता ल्याउन सक्छौँ।